र हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी यसका नेता पूर्व मन्त्री शेरबहादुर कुँवर हुनुहुन्छ। कुँवरजी, शेरबहादुरजी,
हजुर नमस्ते, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अछाम जिल्ला पुगेका थिएँ, त्यहाँको जनताले धेरै प्रश्नहरू गरे,
सुनिराखेका थिएँ, साँपेको जयगढको कार्यक्रमको सुनिराखेका थिएँ, जिल्ला विकास समन्वय समितिको पनि सुनिराखेका थिएँ।
किन विकास भएन अछाममा, किन काम भएन, जनताको त धेरै प्रश्न छ त।
नै जनताको बिचबाट त प्रश्न आउनु स्वाभाविकै हो होइन। विकास निर्माण भएकै छैन भन्ने कुरा होइन, चाहे जति विकास भएको छैन भन्ने कुरालाई चाहिँ मनन गर्नुपर्ने हुन्छ।
होइन, सडकहरू बनेन, सडकहरू पिच भएन उनीहरूको भनाइ छ।
अब 2065मा 64मा पहिलोचोटि निर्वाचित हुँदाखेरि भर्खर साँपे सडक पुगेको थियो, मुगलसेन पुगेको थियो, पुल पुलेसा बनेका थिएनन्। त्यसपछि अहिले सदरमुकाम भएर यता पूर्वी नाका जोड्ने मध्य पहाडी सडक सबै अब पिच भएका छन्। अब पालिका स्तरमा जोड्ने सडकहरू पनि पिचको प्रक्रियामा अगाडि बढेका छन्। चौपाटी गाउँपालिकामा पिच प्रक्रियामा अगाडि बढेको छ, मेल्ले गाउँपालिका पिच प्रक्रियामा अगाडि बढेको छ। त्यसै गरी अब तुर्माखान गाउँपालिकामा 91 करोडको ठेका भएर यता गैरीटारदेखि बाँसकाडासम्म त्यो पिच प्रोसेसमा अगाडि छ। अब ढकारी गाउँपालिकामा अत्यन्त जरुरी छ, त्यसैले ढकारी गाउँपालिकालाई सबैले प्राथमिकता दिएर पिच प्रोसेसमा अगाडि बढाउनु पर्ने हुन्छ। अब यतातिर रफ्तारका साथ रामारोशन गाउँपालिकासम्म पिच बनाउने गरी अगाडि बढेको थियो, तर 76को बाढी पहिरोले त्यो एकदम छिया छिया बनाइदियो। त्यसलाई अगाडि बढाउनुको लागि पनि हरेक प्रयत्न भइरहेका छन्। अब यो फिजिबिलिटी छैन भनिदिन्छन्, प्राविधिकहरूले कसैले केही भनिदिन्छन्, त्यो समस्याहरूले गर्दाखेरि रोकेका हुन्। नभए अब काम नभएको होइन, काम चाहिँ पर्याप्त भएका छन्। यद्यपि जनताले आशा गरे अनुसार काम।
होइन, विकास हुनु पर्यो शेरबहादुरजी। मेरो प्रश्न अछामका जनताहरूले मलाई के भनेका छन् भन्दा, तपाईँ बिहान बोल्नुहुन्छ, तपाईँको कार्यक्रम हामी सबैले सुन्छौँ, अछामवासीको भनाइ, तपाईँको रेडियो कार्यक्रम नसुनिकन हामी चिया पनि खाँदैनौँ, तर हाम्रो जिल्लाका नेताहरूले काम गरेनन् लौ न ऋषि धमलाजी, तपाईँले भनिदिनु पर्यो भन्छन् उनीहरू क्या। अब म त धेरै मान्छे अन्तर्क्रिया गरेँ, एक दिन पनि बस्न पाइनँ किनभने म निकै व्यस्त थिएँ होइन।
हजुर हजुर हजुर
तर पनि अछाममा म जहाँ जहाँ पुगेँ, मङ्गलसेनमा पनि पुगेँ, त्यहाँको स्थानीय बासिन्दासँग पनि मैले अन्तर्क्रिया गरेँ होइन।
हजुर।
साफेबगर नगरपालिकाबाट सुरु गरेँ मैले। त्यहाँका जनताहरूको समस्यालाई समाधान गर्न केन्द्रीय नेतृत्व चुकेकै हो।
होइन, समस्यालाई समाधान गर्न चुकेको त चाहिँ म भन्न सक्दिनँ, किन भन्दाखेरि अब कामहरू चाहिँ भएका छन्। मैले अघि नै भने नि, जनताले अपेक्षा गरेका कामहरू जति अपेक्षा गरेका थिए त्यो अनुसार भएन। अब सदरमुकाम पिच पुगेको नै हाम्रो झन्डै दशकभन्दा बढी भइसक्यो। अब पुरानो यो दरबार, ऐतिहासिक अछाम दरबार 2058 सालमा द्वन्द्वकालमा ध्वस्त भएको थियो।
मङ्गलसेन दरबार त बल्ल बल्ल बन्दैछ, बल्ल बल्ल बन्दैछ।
66 सालमा नै हामी ठेका 66मा ठेकापत्ता लगाएको। अब हाम्रो नेताहरूको कारणले भन्दा हामीले त बजेट छुट्याइदिने हो, कार्यक्रममा राखिदिने हो।
18 वर्ष लाग्यो क्या एउटा दरबार बनाउन,
हो, ठेकेदारको लापरवाहीको कारणले र त्यहाँ काठ उपलब्ध नहुने अवस्थाले गर्दाखेरि त्यो ढिला भएको हो, त्यो पनि बनिएको छ। र त्यसै गरी अब 91 वडा छन् अछाममा, 91 वडामै बाटो पुगेको छ। अब स्तर उन्नति भइसक्यो।
तर बाटो पिच भएको छैन, पिच भएको छैन।
अनि सबै वडामा त पिच हुने अवस्था नै छैन, देशको अर्थतन्त्रले जान पनि जान्दैन। अहिले पालिकालाई हामी पिच बनाउने प्रोसेसमा अगाडि बढेका छौँ, त्यो भइ पनि रहेको छ।
तर पिउने पानी पनि पाएको छैन अछामवासीले, पिउने पानी, शुद्ध पिउने पानी।
खानेपानीको लागि पनि हेर्नुहोस्, जस्तै हामीले 2076 सालमा 3वटा प्रोजेक्ट हामीले सञ्चालन गर्ने गरी बजेट विनियोजन गरेका थियौँ। एउटा चौपाटीमा खप्परको नजिक रहेको मुङ्गा खानेपानीलाई हामीले त्यसमा राखेका थियौँ। करिब करिब 23 करोड 89 लाखको बजेट त्यहाँ विनियोजन गरेका थियौँ। त्यसै गरी 21 करोड 89 लाखको। त्यसै गरी मगलसेनमा पनि लिफ्ट सिस्टमबाट मगलसेनवासीलाई खानेपानी खुवाउनको लागि हामीले झन्डै नै 23 करोड त्यहाँ विनियोजन गर्न लगाएका थियौँ, त्यो प्रोजेक्ट पनि राखेका थियौँ। बयालपाटामा हामीले 18 करोडको प्रोजेक्ट अगाडि बढाएका थियौँ। ती कामहरू अगाडि बढेका छन्। जस्तै चौपाटीको खानेपानी मुङ्ग्राको लागि 3 करोडको ठेकापट्टा भयो। पछि आरक्षणको समस्याले गर्दाखेरि जहाँ मूल छ त्यहाँ आरक्षणको जग्गा पर्ने हुनाले, एरिया पर्ने हुनाले उसले वातावरणीय अध्ययन आदि इत्यादि गर्नलाई ढिलाइ गरिदियो। ढिलाइ गरेको कारणले अहिलेसम्म रोकिएको हो। र यसपालि पनि 3 करोड त्यहाँ विनियोजन भएको छ, त्यो पनि अगाडि बढ्छ। र त्यसै गरी गाउँघरमा पनि अब यस्तो छ रिजी, हिजो स्कुल थिएन, विद्यार्थी थिए।
आज स्कुल छन्, बिल्डिङ छन्, विद्यार्थी छैनन्।
होइन, जयगढ गाउँपालिकामा गर्नुपर्ने काम पनि धेरै देखाएको छु मैले, त्यहाँको स्थानीय प्रतिनिधिहरूसँग मैले कुरा गरेँ, समस्या त्यहाँ पनि देखाएको छु मैले।
हिजो हजुर होइन, समस्या त जाँदै छन्। अब विकासको लागि समस्याहरू नहुने त कुरै होइनन् होइन। तर अब जयगढ गाउँपालिका वरिपरि पनि स्थानीय अहिले त तिनवटा तह छ नि त, तिनवटा तहको आफ्नै क्षेत्र छ। नेपालको संविधानमा जो क्षेत्राधिकार छन् अनुसूचीमा, त्यो क्षेत्राधिकारको प्रयोग गर्दै तिनटै तहले आफ्नो क्षेत्र अन्तर्गत रहेर काम गर्नुपर्ने हुन्छ। सानातिना कामहरू स्थानीयले गर्नु पर्यो, मौजला कामहरू प्रदेशले गर्नु पर्यो, केन्द्रीय स्तरबाट ठुल्ठुला कामहरू अगाडि बढेकै छन्, टेन्डरहरू भएकै छन्, त्यो काममा हामी तीव्रताका साथ लागेकै छौँ। अब चिसापानी जङ्गलघाट हुँदै मगलसेन आउने सडक जम्मा 130 किलोमिटर छ, त्यसको लागि पनि वातावरण अध्ययन सम्पन्न भएको थिएन, बल्ल यसपालि सम्पन्न भयो र यसपालि 2 करोड 60 लाख सुरुवात त्यो बाटो यसपालि नयाँ राखिएको छ।
तर तपाईँहरू एक हुन सक्नु भएन क्या। मलाई बैतडीको छ नि दिपाल सिलगढी नगरपालिकाका मेयरले भन्नुभयो, तपाईँहरूले जसरी राजधानी सुदूरपश्चिम प्रदेशको सार्नुभयो नि बैतडीबाट, त्यो चाहिँ गल्ती गर्नुभयो क्या।
हजुर अनि अब गल्ती भन्ने कि के भन्ने, अब त्यति बेला नेताहरूको बिचमा छलफल भयो होला होइन, प्रदेश सरकारलाई निर्देशन दियो होला त्यति बेला।
त्यहाँ त काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नै आलोचना भयो बैतडीमा। म पुगेँ, त्यहाँको जनताले आक्रोशित हुँदै भने ऋषि धमला चाहिँ यहाँको विकासलाई बाधा पुर्याउने नेताहरू भनेका छन् उनीहरूले।
हजुर
तपाईँहरूले झारिदिनु भयो कैलालीमा धनगढीमा न संरचना छ।
होइन, अब डोटी कालदेखि नै अब देशभरिका 3-4वटा गौडा मध्येको धनकुटा, पाल्पा, दैलेख अनि डोटी चारवटा महत्त्वपूर्ण गौडा मध्येको एउटा हो। त्यसलाई राजधानीको रूपमा विकास गर्नुपर्छ भन्ने हामी सबैको पहाडी एरियाका आम राजनीतिक कार्यकर्ताको मान्यता थियो। अब यो अर्को कुरा के बिर्सनु हुँदैन भन्दाखेरि 9वटा जिल्ला छन्, 9वटा जिल्लाको आधा जनसङ्ख्या कैलाली र कञ्चनपुरमा छ। निर्वाचन क्षेत्र 16वटा छन्, 16वटा मध्ये 3वटा कञ्चनपुरमा, 5वटा कैलालीमा छन्, 8वटा त्यहीँ छन्। त्यसैले प्रतिनिधित्व त्यहाँ बढी नै भएको हुनाले त्यति बेला त्यो होइन होइन होइन
होइन, त्यसरी हेर्नु भयो भने त विकासको कुरा गर्नु पऱ्यो क्या। जनसङ्ख्या त्यहाँ बढी छ, ती राजधानी घोषणा गर्ने हो भने त हेटौँडा किन गर्नुभयो? तपाईँले काठमाडौँ बनाएको हुन्थ्यो नि त बागमती प्रदेशको राजधानी।
होइन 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 त्यसरी त्यो भएको हो त्यति बेला। तर हामी सबैको हाम्रो चाहना भनेको म पनि दिपाली हुनुपर्छ भन्ने पूर्ण एकदम मान्यतामा थिएँ, किनकि पहाडको बिचमा जस्तै डोटी, अछाम, बाजुरा, बैतडी, अब यता के अरे बझाङको बिचमा रहेको त्यो ठाउँलाई।
होइन, बालीसिंह खड्काले मलाई भन्नुभएको छ ऋषि धमलाजी म बाँचुन्जेल बैतडीलाई छ नि फेरि पनि सुदूरपश्चिमको राजधानी बनाउन पहल गर्छु भन्नुभएको छ, मैले पनि साथ दिन्छु भनेको छु।
हजुर कसले भन्नुभयो?
बालीसिंह खड्का त्यहाँको मेयरले भन्नुभएको छ मसँग।
ए नै, अब उहाँको त स्वाभाविक हो, आफ्नो ठाउँमा आफ्नो ठाउँलाई राजधानी बनाउनु पर्छ, पुरानो ऐतिहासिक धरोहर भएको ठाउँलाई राजधानी बनाउनु पर्छ भन्ने कुरामा त दुई मत छैन। तर राजधानी घोषणा भइसक्यो तल, राजधानी एक ठाउँमा गरिएको राजधानीलाई सार्नको लागि फेरि दुई तिहाई चाहिन्छ, दुई तिहाई कसले पुर्याइदिने? र भएको के हो भन्दाखेरि राजधानी तल सारिहाले पनि जुन प्रशासनिक धेरै काम कारबाहीहरू उच्च अदालतहरू के अरे दिपायमा जो थियो त्यसलाई चाहिँ यथावत राखेर होइन, सबै क्षेत्र कुनै क्षेत्रलाई सुकाएर कुनै क्षेत्रलाई बनाउने कुरा हुँदैन, भएको क्षेत्रलाई पनि निरन्तरता दिनु पर्यो।
होइन, दिपालमा त व्यापारी त एकदम रुष्ट छन्, त्यहाँको व्यापार व्यवसाय गर्ने मान्छे त शून्यमा पुगिसके।
होइन, व्यापारी रुष्ट हुनु त स्वाभाविक हो उहाँको। मैले भने नि म पनि एकदम दिपायल हुनुपर्छ भन्ने मान्यता बोकेको मान्छे हुँ होइन। हामीले लबिङ पनि गऱ्यौँ, अब हाम्रो लबिङ पुगेन, हाम्रो लबिङ कमजोर भयो, त्यति नै हो, त्यही कारणले तल सर्यो। तल पनि त्यसले सार्थक रूप पाएन। गोदावरीमा त्यो राजधानी बनाउने भने एक कार्यकाल प्रदेश सरकारको सकिसक्यो, अर्को कार्यकालको पनि आधा समय भइसक्यो, तैपनि त्यो विकास निर्माणका कामहरू र भौतिक संरचना निर्माण भइसकेका छैनन्। हामीले बारम्बार सङ्घीय संसदमा पनि उठायौँ, सरकारले पनि बारम्बार उठाइरहेको छ राजधानी तोक्ने, तर भौतिक संरचना नबनाउने जो प्रवृत्ति छ, यो प्रवृत्तिले पनि हाम्रो बढी आलोचना भएको हो कि जस्तो मलाई लाग्छ।
होइन, मैले धेरै नेताहरूसँग कुरा गरेँ, भरत खड्कासँग पनि कुरा गरेँ बैतडीमा, होइन म पुगेँ। अब गाउँघरकै कुरा गर्न चाहन्छु। अब अछामवासीलाई तपाईँ होइन, डोटी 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 भरत खड्कासँग मैले अन्तर्क्रिया गरेँ डोटीको, होइन म धेरै जिल्ला पुगेको छु।
डोटी भन्नु, डोटी भन्नु नि, डोटी भरत खड्का डोटी।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुदूरपश्चिममा तीव्र गतिमा विकास हुनुपर्छ भन्ने पक्षमा म छु।
हजुर
सुदूरपश्चिम प्रदेशमा तीव्र गतिमै हुनुपर्छ विकास। शेरबहादुर देउवाको क्षेत्र डडेलधुरामा 7 पटक चुनाव जित्नुभयो उहाँले, 5 पटक प्रधानमन्त्री बन्नुभयो देशको। भीम रावलको क्षेत्र अछाम, तपाईँको क्षेत्र अछाम, त्यहाँ त विकास त तीव्र गति हुनुपर्छ क्या।
होइन, अब जसरी नेतृत्व विकास भएको थियो र पटक पटक
राजनीतिक नेतृत्व त छ नि त सुदूरपश्चिममा।
एकदम छ। हिजो लोकेन्द्र बहादुर चन्द पनि हुनुहुन्थ्यो, अहिले शेरबहादुर देउवा पनि हुनुहुन्छ, अरू नेताहरू पनि हुनुहुन्छ होइन। धेरै नेता भए तापनि हामीले एकदम पटक पटक मौका पाए तापनि देशको नेतृत्व लिने त्यो अनुसारको बजेट हामीले पाउन सकेका छैनौँ। यो चाहिँ यथार्थ हो, किनकि राणाकालदेखि नै हामी जसरी हामीलाई पछाडि पारियो, एउटा प्रतिशोधको राजनीति लिइयो सुदूरपश्चिमलाई, त्यो अहिलेसम्म पनि निरन्तरता रह्यो। शेरबहादुर देउवाजी पनि पटक पटक प्रधानमन्त्री हुनुभयो, तर त्यो अनुसार हामीले बजेट पाएनौँ। तर अहिले बल्ल हेर्नु होला, अब गेटामा के अरे मेडिकल विश्वविद्यालयको विधेयक भर्खरै हामीले पास गरेका छौँ, धेरै ठुलो मेहनत गरेर गरेका छौँ। र अब यता दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको लागि हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। बल्ल दोधारा चाँदनीमा पक्की पुल बनेको यहाँहरूले देखिहाल्नुभयो होइन। र अब विकासको गतिलाई हामीले कसरी लैजाने भन्ने सम्बन्धमा पूर्वाधार तयार भइरहेका छन्।
होइन, एउटा राउटेवासीले अझैसम्म सुन्नुहोस् है, अब तपाईँले विकासको कुरा गर्नुभयो, सुन्नुहोस्,
अब झुलाघाटबाट पूर्वको किमामथानसम्म के अरे मध्य पहाडी बाटो बनिरहेको छ। मध्य पहाडी बाटोले अछामको साँपे बगरसम्म दुई लाइनको बाटो बनिसकेको छ। यसपालिदेखि साँपे बगरबाट चौखुट्टे, चौखुट्टेबाट डडेलधुरा, डडेलधुराबाट झुलाघाट, यसरी अहिलेको बजेटको प्राथमिकता पनि त्यो परेको छ। अब हिजो मान्छेहरू बुलन्द गर्ने मान्छेहरू थिएन, जनचेतना थिएन, हामी सुदूरपश्चिम पछाडि परेका थियौँ। त्यहाँ कलेजहरू थिएन, जिल्ला जिल्लामा एकाध कलेजहरू थिए सुदूरपश्चिमभरि। अब अहिले मान्छेहरूको चेतनामा पनि विकास भयो र जसरी अरू ठाउँका मान्छेहरूले आवाज उठाइरहेका छन्, त्यो ठाउँका जनप्रतिनिधि हुन् वा स्थानीयवासी बुद्धिजीवी सबैले आवाज उठाइरहनु भएको छ।
होइन मेरो प्रश्न शेरबहादुर कुँवरजी सुन्नुहोस्, ठिक छ, अब तपाईँले सुन्नुहोस् न, होइन मैले त अहिले एउटा अभियान सुरु गरेको छु, 7वटै प्रदेशमा पुगेको छु। हेर्नुहोस्, विकासको बहस गर्ने पक्ष म छु, देश कसरी बनाउने भन्ने मेरो एजेन्डा हो, होइन नेताहरूलाई घचघच्याउने हो। अब राउटेवासीले अहिलेसम्म पैसा पाएनन्, सरकारले दिने पैसा भत्ता नै पाएको छैन, 4 महिना भइसक्यो। राउटेवासीसँग मैले हिजो अन्तर्क्रिया गरेँ, उनीहरूले भने हामीलाई खानेकुरा छैन, चामल छैन, मासु छैन। अब उनीहरू राम्रो लुगा लगाउन चाहन्छन्। मैले उनीहरूलाई एउटा प्रस्ताव गरेको छु, पहिला राउटे समुदाय लुगा नै लगाउँथेन, तपाईँलाई थाहा छ, तर उनीहरू भनिरहेछन् हामी लुगा लगाउँछौँ। उनीहरू बिस्तारै हामीसँग छ नि, जनतासँग घुलमिलमा आइसके, तर हामीले उनीहरूलाई संरक्षण गर्न सकेनौँ।
होइन, सबभन्दा पहिला त अब ऋषिजी जसरी सुदूरपश्चिममा मेरो प्रदेशमा यहाँ जानुभयो र त्यहाँका जनतालाई जागरुक गर्ने, आम जनतासँग ऋषि धमालालाई हिजो रेडियोमा सुन्थेँ, टिभीमा देख्थेँ होइन, आज प्रत्यक्ष रूपमा जसरी कार्यक्रम सञ्चालन गर्नुभएको छ, स्थानीय जनप्रतिनिधिहरूमा साक्षात भएर त्यहाँका जनगुनासाहरू र जनप्रतिनिधिका प्रतिक्रियाहरू सुन्ने र सुनाउने मौका दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद। यहाँको पहलले अवश्य पनि हामीलाई पनि सहयोग पुगेको छ। र राउटेवासीहरू हाम्रो सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा, कर्णाली र सुदूरपश्चिममा पहिलादेखि नै बसोबास गर्दै आएका घुमुन्ते जाति हो। पछि उनीहरूलाई सूचीकृत पनि गरियो र उनीहरूलाई भत्ताको व्यवस्था पनि दिइयो। पटक पटक उनीहरू राजधानीमा आएर सरकारसँग सहयोग पनि लिने गरेका छन्। अब यो 4 महिनामा किन रोकियो भन्ने कुरा मलाई सुनाउनु भयो। अवश्य पनि त्यो कुरा म सम्बन्धित निकायमा त्यो कुरा राख्ने नै छु।
होइन, संसदमा बोलिदिनुहोस् न, तपाईँले संसदमा कुरा राखिदिनुहोस्, संसदमा राखिदिनुहोस् राउटे समुदायको बारेमा। शेरबहादुर कुँवरजी, भत्ता दिनु पऱ्यो क्या, भत्ता क्या, भत्ता चाहियो अरे क्या उनीहरूको भनाइ, त्यो चाहिँ गरिदिनुहोस्।
हुन्छ, त्यो कुरा राखौँला, मलाई जानकारी दिनुभयो होइन त्यो कुरा। उनीहरूले नियमित पाउनुपर्ने भत्ता नरोक्नु पर्ने हो होइन। अरूलाई ढिलो दिए पनि किनकि जङ्गलमा न उनीहरूको खेती छ न उनीहरूको अन्य आयमूलक क्षेत्र छ, त त्यसैले एउटा भत्ताको भरमा बाँचिरहेका अत्यन्त अहिलेको आधुनिक युगमा 21औं शताब्दीको आधुनिक विज्ञान र प्रविधिको युगमा पनि जो जङ्गली घुमन्ते जीवन बिताइरहनु भएको छ उहाँहरूलाई राज्यले सहुलियत दिनुपर्छ र उहाँहरूले पाएको सहुलियत तुरन्तै निकासा दिनुपर्छ भन्ने मेरो आग्रह पनि छ। र त्यो कुरा मैले अवश्य पनि त्यो संसदमा राख्ने नै छु। त्यस्ता कुराहरूलाई यहाँहरूले घचघच्याइ दिनुभयो भने हामीले आफ्नो ठाउँमा राख्छौँ नै।
Thank you so much Sher Bahadur Kunwarji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।